लेटरमा माथि I love you daddy mummy I love you भनेर एउटा त्यो मायाको सङ्केत जनाउने पानाको चित्र बनाएकी छिन्। त्यस पछाडि तल बुवामा हजुरहरूको लागि मैले केही पनि गर्न सकिनँ, आजदेखि म तपाईँहरूसँग बिदा हुन्छु, मैले यस्तो निर्णय लिएँ भनेर त्यस्तो खालको चाहिँ एकदम मार्मिक दुःखलाग्दो कुराहरू लेखेर उनले यसरी पेडीमा छोडेको रहेछ।
मार्मिक खालको।
त्यो सबैले देख्ने ठाउँमा शङ्का लागेको ठाउँतिर सबैतिर हामीले चाहिँ खोज गऱ्यौँ। खोज गर्दा हाम्रो ठुलो टोली छ, 30-35 जनाको टोली अहिले जङ्गलभरि हामीले चाहिँ खोजी गरेर आयौँ। अहिलेसम्म कुनै सङ्केत त्यस्तो प्राप्त गर्न सकिएको छ अवस्था छैन।
लगभग आधा उधी खोजिसक्नु भयो होइन?
हजुर, यो घर आसपासको सबै जङ्गलहरू हामीले हेरिसकेका छौँ। हामीले कतै फेला पार्न सकेको अवस्था छैन अहिलेसम्म।
अब उनको ब्लडहरू देखिएको कुराहरू, लेटरदेखि लिएर विविध कुराले अलिक शङ्कास्पद भइरहेको छ र कहीँ कतैबाट कोपिला नभेटिसकेपछि हामी मिडियासँग उहाँहरू ठोकिनुभयो, हामीले सहयोग गरिरहेका छौँ होइन, कसरी उनलाई सकुशल भेटाउने भन्ने नै हो।
हजुर,
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यतिखेर मसँग कुराकानी गर्नका लागि जो हराइरहेकी किशोरी कोपिला राईलाई पढाउनु हुने टिचर हुनुहुन्छ, उहाँलाई पनि केही कुरा थाहा हुनसक्छ, उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
नमस्कार। हजुर, म सुभाष राई, यो हराइरहेकी नानी कोपिला राई अध्ययन गर्दै गरेको विद्यालय टाँडी माविको शिक्षक।
हजुरको शुभ नाम भनिदिनु त। चैत्र 9 गते उनी हराइन् होइन?
हजुर,
हजुरले कतिखेर थाहा पाउनुभयो?
मैले त साँझखेर बेलुका लगभग 7 बजेतिर मात्रै थाहा पाएँ। उहाँको परिवारको अनुसार 3 देखि 4 बजेको बिचमा हराएको भन्ने कुरा आएको छ। त्यसो हुनाले आधिकारिक हराएको समय त्यति पत्ता नलागे पनि हामीले त्यही अड्कल गरेका छौँ। त्यो 3 देखि 4 बजेको बिचमा उनी अपराह्न 3 देखि 4 बजेको बिचमा घरबाट निस्केको कुरा हामी अनुमान गर्न सक्छौँ।
तपाईँ भइसकेपछि एउटा विद्यालयको अभिभावक होइन, उनी त्यसरी हराउनुको कारण के हुनसक्छ?
हजुर, उनी अब सानै उमेरदेखि हामीले पढाएको, उनी नर्सरीबाटै पढेको हाम्रो विद्यालयमा।
हजुर
उनको हरेक क्रियाकलापहरू निहाल्दै जाँदा उनी सानो छँदा अलिकति साना कक्षाहरूमा साथीहरूसँग हाँस्ने, रमाउने, खेल्ने गर्थिन्।
हजुर,
जब अलि उनी ठुलो कक्षा प्रवेश गर्दै गइन्, यसको मतलब उनको उमेर अलिक छिपिँदै गयो, मानसिक रूपमा अलिक परिपक्व हुँदै गइन्। त्यस पछाडि उनी अलिक एकदमै सिरियस देखिने, सिरियस टाइपको, गम्भीर टाइपको देखिने, क्लासमा पनि एक दुईजना साथी बाहेक अरूसँग नबोल्ने, एकदम गम्भीर स्वभावको, एकदम कम बोल्ने, धेरै सोच्ने खालको विद्यार्थी को रूपमा हामीले उनलाई व्याख्या गर्नुपर्छ।
धेरै सोच्ने खालको।
उनको स्वभाव हेर्दाखेरि हामीले त्यही रूपमा व्याख्या गर्छौँ। घरमा अब कामको स्ट्रेसले हो कि अथवा अहिले परीक्षा पनि चलिरहेछ, हिजोबाट परीक्षा पनि चलिरहेको हुनाले उनलाई त्यो परीक्षाको अलिकति तनाव भए जस्तो लाग्छ।
ए हजुर
परिवारमा आमाले भनेअनुसार म यसपालि फेल हुन्छु होला, फेल हुन्छु होला भन्ने खालको कुराहरू बार बार गरेको कुरा उनको आमाले बताउनु भएको छ। त्यसो हुनाले उनलाई अलिकति यो परीक्षाको स्ट्रेसले उनलाई अलिकति धेरै सोच्दा सोच्दा उनी मानसिक रूपमा अलिकति अस्वस्थ भएको हो कि भन्ने अनुमान गर्छु म।
हजुर, जब उनी हराइन् नि त्यसपछि तपाईँले थाहा पाउनुभयो, जब थाहा पाउनुभयो त्यसपछि तपाईँ फिल्डमै खोजिराख्नु भएको छ है,
हजुर हजुर हजुर, धेरै यो गाउँका मान्छेहरू, हामी विद्यालयको तर्फबाट हामी अनि यहाँको वडाध्यक्षज्यू, प्रहरी प्रशासन लगायत यहाँको बुद्धिजीवी, स्थानीय उहाँको परिवार, घर परिवार लगायत वरपरको दाजुभाइ सबै मिलेर आज 3 दिन हुन्छ लगभग। हिजो दिनभरि, अस्तिको बेलुकासम्म खोज्यौँ, हिजो दिनभरि खोजी, बिहान दिउँसो भेट्न सकिएन। आज तेस्रो दिन हुँदैछ। आज पनि अहिलेसम्म हामी खोजी गरेर जङ्गलबाट भर्खर आएका छौँ। कपडाहरू यो जङ्गलमा काँडाले है, काँडा गाडीमा हामीले छिर्दाखेरि त्यस्तो प्रमाण हामीले केही पनि भेट्न सकेनौँ।
के त्यस्तो प्रमाणहरू केही भेट्यो उनको?
हामीले शङ्का लागेको ठाउँतिर सबैतिर हामीले चाहिँ खोज गऱ्यौँ। खोज गर्दा हाम्रो ठुलो टोली छ, 30-35 जनाको टोली अहिले जङ्गलभरि हामीले चाहिँ खोजी गरेर आयौँ। अहिलेसम्म कुनै सङ्केत त्यस्तो प्राप्त गर्न सकिएको छ अवस्था छैन।
जस्तो उनले जब उनी हराइन् होइन, हराउनुभन्दा अगाडि त्यो लेटरहरू लेख्या रहेछ नि, त्यो उनले लेख्या त्यो के के लेख्या रहेछ?
हजुर, उनले लेटरमा माथि I love you daddy mummy I love you भनेर एउटा त्यो मायाको सङ्केत जनाउने पानाको चित्र बनाएकी छिन्। त्यस पछाडि तल बुवामा हजुरहरूको लागि मैले केही पनि गर्न सकिनँ, आजदेखि म तपाईँहरूसँग बिदा हुन्छु, मैले यस्तो निर्णय लिएँ भनेर त्यस्तो खालको चाहिँ एकदम मार्मिक दुःखलाग्दो कुराहरू लेखेर उनले यसरी पेडीमा छोडेको रहेछ।
मार्मिक खालको
त्यो सबैले देख्ने ठाउँमा त्यो कापी यसो पल्टाएर त्यो पानामा।
त्यो जुन उनले लेखिन् त्यो ह्यान्डराइटिङ उनकै हो? तपाईँ त टिचर हुनुहुन्छ,
हजुर हजुर, त्यो नानीकै ह्यान्डराइटिङ हो। म उसको गृह कार्यहरू दैनिक रूपमा चेक गर्ने शिक्षक भएको हुनाले उनले आफैले लेखेको स्क्रिप्ट हो त्यो।
उनले आफै लेखे हो?
हजुर हजुर बिल्कुल।
ए। अनि जस्तो त्यहाँभित्र त्यो ब्लडहरू कपडामा लागेको होइन, त्यो टिनमा नै ब्लडहरू लागेको भन्ने कुरा थियो नि, त्यो तपाईँले देख्नुभयो?
हजुर हजुर, त्यो मैले हजुर तत्काल त मैले देखिनँ। भोलिपल्टतिर गएर हेर्दाखेरि त्यो ब्लड पनि अलि अलि अर्कै प्रकृतिको देखिन्छ भन्ने कुरा आयो त्यहाँ। साथीहरूले सुरुमा देख्ने साथीहरू दर्शकहरूको अनुसार अर्कै टाइपको त्यो नेचुरल ब्लड त्यो टाइपको हुँदैन भन्ने खालको कुराहरू भए।
कस्तो अर्कै भन्नाले
ब्लड अलिकति
त्यो पानी
पानी पानी भएको जस्तो, हल्का गाजो साबुनको फिस जस्तो भएको ब्लडहरू त्यहाँ छन् भन्ने कुरा चाहिँ आएको छ।
उनले जस्तो यहाँबाट हिँड्दाखेरि होइन, अब हिँडिन् अब अथवा चाहिँ के भयो होइन, उनी हराउँदाखेरि केही लिएर गएको थिइन् उनले आर्थिक रूपमा, अनि उनले जिन्सी सामग्रीहरू त्यस्तो केही
हजुर हजुर, छैन त्यस्तो हामीले अहिलेसम्म प्राप्त खबर अनुसार उनले त्यस्तो आफूले शरीरमा लगाएको एक थान कपडा बाहेक अरू केही पनि लिएर गएको छैन, अनि केही पनि लिएर निस्केको छैन।
त्यो लगाएको कपडा पनि हातमा लगाएको घडी पनि यहीँ छोडेको थियो भन्ने होइन, त्यो चप्पल नयाँ चप्पल पनि बाहिर राखेको थियो, पुरानै चप्पल लगाएर गएको भन्ने कुरा थियो रहेछ नि होइन।
त्यति त्यो लगाएको कपडा बाहेक अरू केही पनि लिएर गएको छैन नानी। हजुर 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 हजुर, हो हो
के भन्नुहुन्छ कोपिलाले कहीँबाट हेर्दैछिन् भने होइन, उनलाई सकुशल भेटाउँ भन्ने नै हो जुन अब यो शङ्कास्पद छ सबै कुरो होइन।
हो, हामी हो, हामी सम्पूर्ण यहाँ कोपिलाको छिमेकीहरू कोपिलालाई सकुशल भेटौँ भन्ने नै अपेक्षाले उनलाई खोजिरहेका छौँ। यदा कदा कतै पनि नभेटेको हुनाले यदि कतै कोपिला राई कतै छिन् अनि यदि यो च्यानल हेर्दैछिन् भने बुवा आमाले एकदमै माया गर्नुहुन्छ तिमीलाई, हामी शिक्षकहरू तिमीलाई धेरै माया गर्छौँ, फर्केर आऊ होइन भन्न चाहन्छौँ। र यदि कोपिला राईले कसैले देख्नुभयो भने सम्बन्धित पक्षलाई जानकारी गराइदिन आउन अनुरोध गर्दछु।
ठिक छ, हामी यतिखेर मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 पर्यटकीय स्थल पनि भन्छ यो रमितेमा छौँ।
हजुर
खास गरी कोपिला राई कक्षा 9 मा अध्ययनरत थिइन्। उनको उमेर 15 वर्ष थियो।
हजुर
उनी चैत्र 9 गते केही लेटर लेखेर उनी सम्पर्कविहीन भएकी छन्। धेरै ठाउँमा खोजी कार्य भयो, उहाँहरूले सम्बन्ध निकायबाट पनि खोजी कार्य भयो, उहाँहरू स्थानीय बुद्धिजीवी अग्रज अभिभावकज्यूहरूले खोजी कार्य गर्नुभयो। अब उनको ब्लडहरू देखिएको कुराहरू, लेटरदेखि लिएर विविध कुराले अलिक शङ्कास्पद भइरहेको छ र कहीँ कतैबाट कोपिला नभेटिसकेपछि हामी मिडियासँग उहाँहरू ठोकिनुभयो।
हजुर
हामीले सहयोग गरिरहेका छौँ होइन, कसरी उनलाई सकुशल भेटाउने भन्ने नै हो। र अब अलिकति यो चुरेफेदी नै होला, यो अलिकति त्यस्तो छ होइन, त्यो भएको कारणले अलिक प्रहरीहरूको सङ्ख्या अलिक कम छ यहाँनिर।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब आज 3 दिन भइसक्यो।
हजुर
त्यसो हुँदाखेरि अब यो शङ्कास्पद घटना छ, उनी हराएका छन्।
हजुर
त्यो कारणले गर्दाखेरि सम्बन्धित निकायलाई म अनुरोध गर्न चाहन्छु, जिल्लाबाटै पनि प्रहरी परिचालन गरेर उनलाई खोजी कार्यमा सहयोग गरिदिनु होला।
हजुर
उनलाई चाँडो भेटाउन सकियो भने उनी सकुशल पनि भेटिन सक्छन्। त्यसो भएको कारणले गर्दाखेरि सिडिओ जिल्लाबाटै खोजी कार्य गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
हजुर
तालिम प्राप्त कुकुर यहाँहरूसँग उपलब्ध हुन्छ, यहाँहरूले त्यो प्रयोग गरेर पनि खोजी कार्य गरिदिनु होला।
हजुर
अहिले अब 3 दिन भइसक्दाखेरि पनि नभेटिसकेपछि अब हामीले त्यो कदम चाल्न पर्ने हुन्छ। एउटा छोरी चेली, एउटा किशोरीलाई जीवितै भेटाउने एउटा ठुलो आशा छ यो परिवारको।
हजुर
यो हाम्रो यो रमितेका जति पनि जनताहरू हुनुहुन्छ उहाँहरू शोकमा डुब्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, केही छ अरू केही भन्नुपर्ने कुरा कोपिलाको विषयलाई लिएर केही छ अरू थप?
हजुर, हजुरले भन्नुभयो जस्तै अब यहाँबाट स्थानीय तहबाट हामीले सकेको कुरा सबै गरिसक्यौँ। उनलाई खोज्नको लागि हामीले सकेसम्मको सम्पूर्ण उपायहरू अपनाइसक्यौँ। यहाँ प्रहरी भिड छ तर एकदमै थोरै सङ्ख्यामा हुनुहुन्छ प्रहरी। अनि उहाँले भने जस्तै सिडिओ कार्यालयसम्म यो कुरा पुगोस्, सिडिओ कार्यालय मोरङ जिल्ला सिडिओ कार्यालय अथवा प्रदेश सिडिओ कार्यालय होइन, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु यहाँहरूले पनि कदम चालिदिनु पर्यो र यो कोपिला राईलाई छिटोभन्दा छिटो भेट्नको लागि पहल गरिदिनु हुन अनुरोध गर्दछु।
उनले त्यो फोन मोबाइलहरू पनि बोक्थिन्?
नाइ, उनले मोबाइल अहिलेसम्म चलाउनु पाएको छैन।
विद्यालयमा उनलाई कुनै अब बोइजहरूले जस्तो जिस्काउने गर्ने यताउता
छैन छैन, उनी गम्भीर स्वभावको मान्छे भएर कुनै केटाले जिस्काउने अहिलेसम्म मैले त्यस्तो देखेको छैन, पाएको छैन।
त्यस्तो क्याटेगोरीमा त्यो छैन होइन?
छैन छैन, गम्भीर स्वभावको मान्छे उनी। केटी पनि दुईजना साथी बाहेक अरूसँग बोल्थिनन् खासै।
उनीहरूलाई जो कोपिलाको साथीहरूलाई सोध्नुभयो केही कुरा भएर छ उनीसँग,
हिजोबाट परीक्षा भएको हुनाले त्यति प्रत्यक्ष रूपमा भेटेर कुरा गर्न पाएको छैन, तर मैले फोन गरेर सोधेँ उनीहरूको, तिमीहरूसँग बस्ने साथी तिमीहरूको घरमा आएको छ कि छैन भनेर मैले खबर पुछ्दाखेरि आएको छैन भन्ने खालको कुरा उनीहरूबाट आएको छ।
केही कुराहरू भएको थियो कि थिएन त्यस्तो कोपिलाको?
त्यस्तो केही पनि भएको कुरा उनीहरूले बताएका छैनन्। हामी बिच कुरा त्यस्तो भएको छैन, विद्यालयमा आएर एक दुई भोलि बोलेको बाहेक कुरा भएको छैन भनेर भन्छन् उनीहरू।
हजुरले यो जङ्गल त लगभग आधा उधी खोजिसक्नुभयो होइन?
हजुर, यो घर आसपासको सबै जङ्गलहरू हामीले हेरिसकेका छौँ। हामीले कतै फेला पार्न सकेको अवस्था छैन अहिलेसम्म। हामी एकदम तनावमा छौँ। अब 3 दिन भइसक्यो अहिलेसम्म जिउँदो छ या मुर्दा मृत छ कुनै खबर प्राप्त गर्न नसक्दाखेरि हामी एकदमै पीडामा छौँ, शोकमा छौँ। के होला अवस्था होइन, दिनदिनै यो गाउँका मान्छेलाई तनावै तनाव भइरहेको अवस्था छ। छिटोभन्दा छिटो उनको शनाखत हुन सके हामीलाई अलिकति शान्ति मिल्थ्यो भन्ने हो हाम्रो त है।
त्यो चाहिँ अब प्रहरीहरूले परिचालन प्रयोग गर्नु पऱ्यो भन्ने एउटा माग होइन तपाईँले खोज्नुभयो, 2-3 दिन नभेटिसकेपछि अब चाहिँ अझ गाह्रो हुँदै गयो, त्यो भएको कारणले गर्दाखेरि।
हजुर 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 हो
ठिक छ, हामीले निरन्तर यो केसलाई फलोअप गरिरहेका छौँ।
हजुर
अब सकुशल कोपिला भेटुन् भन्ने नै हो होइन। उनका बा आमा चिन्तामा हुनुहुन्छ, उहाँहरू मात्र नभएर उहाँ जो विद्यालयमा उनलाई शिक्षा दिनुहुन्थ्यो उहाँहरू पनि एकदमै तनावमा हुनुहुन्छ।
हो
अहिले विद्यालयमा एक्जाम चलिरहेको छ, ती सबै कुराहरू छोडेर पनि होइन एउटा विद्यार्थी खोज्दै हिँड्नु भएको छ। कोपिलाले कहीँबाट कसैको फोनबाट हुन त तपाईँको मोबाइल रहेन रहेछ होइन, तपाईँ कतै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँले सबैले खोजिराख्नु भएको छ, सबै सम्पर्कमा आउनुहोला।
हजुर
तपाईँलाई के साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने होइन हामीलाई सम्पर्क गरेर बसेर कुरा गर्दा हुन्छ।
हजुर
नानी तपाईँ यसरी अब हराउन सबैलाई चिन्ता भएको छ, त्यो कारणले गर्दाखेरि चाँडो सम्पर्कमा आउनुहोला र खोजी कार्य गरिदिनका लागि सम्बन्धित निकायमा अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, कहीँ कतै कोपिलालाई देख्नुभयो भने यो भिडियोको स्क्रिनमा फोटो राखिदिएका छौँ कोपिलाको, उनलाई देख्नुभयो भने सम्पर्क गरिदिनु, नजिकैको प्रहरी कार्यालयमा गरिदिए पनि भयो है।
हजुर।
त्यति भन्दै अहिले म बिदा हुन्छु। निरन्तर अपडेट यहाँहरूलाई दिन्छु। हस्, thank you.